नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नक्खुबाट रविलाई आफ्नो गाडीमा ल्याएको प्रतिक्रिया दिएपछि विवादमा तानिए रामकृष्ण ढकाल। को बन्ला प्रधान न्यायाधीश? व्यवसायी भट्ट र अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति। भाजपाले चुनाव जितेपछि पश्चिम बंगालमा हिंसा, 4 जनाको हत्या। शुल्क नबुझाई वर्षौंदेखि प्रयोगमा रहेको सरकारी जग्गा खाली गर्न सरकारको निर्देशन। श्रम तथा व्यवसायी जन्य सुरक्षा विभागले खारेज गर्यो 8 निजामती कर्मचारी संगठन। किर्तिपुरमा विपिन घिमिरेको हत्या शंकात्मक 3 जना युवक पक्राउ। पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री र सचिवहरू सहित पदाधिकारीलाई पक्राउ पुर्जी जारी गर्न सर्वोच्चको अस्वीकार। देउवा दम्पतिमाथि रेड नोटिस प्रयास विफल, इन्टरपोलले माग्यो ठोस कसुर र प्रमाण। सरकारले संवैधानिक परिषद आफ्नो नियन्त्रणमा राखेको र राख्न खोजेको प्रपञ्च जपिरहेको सभापति थापाको भनाई। सरकार 8 अध्यादेशमा काङ्ग्रेसको आपत्ति, सदनमा प्रतिवाद गर्ने निर्णय। 1 खर्ब भन्दा बढीका 14 ठेक्का मध्ये 4 वटाको लागत 1 अर्ब 37 करोड वृद्धि। वामपन्थी भारतमा सत्ता मुक्त, नेपालमा पनि त्यसको खतराको घन्टी बजिरहेको छ। 15 दिनदेखि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै मातहतमा, गुरुङबारे छानबिन भएन। जेनजी आन्दोलन, सप्तरीको तोडफोड गरेका 2 जनालाई 35,000 धरोटीमा छाडियो। कृषि समितिको आन्तरिक कार्यविधिलाई अन्तिम रूप दिन उपसमिति गठन। सिंहदरबारभित्रै म्याद गुज्रिएको दही बिक्री, हाम्रो खाजा घरलाई तिराइयो 2 लाख रुपियाँ जरिवाना। काङ्ग्रेसको प्रशिक्षण प्रतिष्ठानको साथी प्रदेश र स्थानीय तहमा केन्द्र भेला गर्ने। भारतका 5 राज्यको चुनावी परिणाम, पुराना वर्चस्वशाली क्षेत्रीय दललाई धक्का। चामलमा विषादी भेटिएको भन्दै परेको मुद्दा उपभोक्ता अदालतमा दर्ता नै भएन। पूर्व विशिष्ट पदाधिकारीलाई पक्राउको माग गर्दै दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। पालिकाहरूले भने नागरिकलाई आफ्नै देशभित्र घरविहीन बनाउनु दुखद खबर हो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। देउवा दम्पतिमाथि रेड नोटिसको प्रयास विफल, इन्टरपोलले माग्यो ठोस कसुर र प्रमाण। अन्तर्राष्ट्रिय आपराधिक प्रहरी संगठन इन्टरपोलले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्न नसकिने स्पष्ट पारेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि नेपाल प्रहरी मार्फत पठाइएको अनुरोधलाई इन्टरपोलले आवश्यक कानुनी शर्तहरू पूरा नभएको भन्दै फिर्ता पठाएको हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्नु अघि उनीहरूमाथि लागेको कसुरको ठोस आधार र प्रमाणमाथि प्रश्न उठाएको छ। इन्टरपोलले नेपाल सरकारलाई सोधेको छ, सम्बन्ध मुख्य कसुर कुन हो, कुन कुन क्षेत्रमा अनुसन्धान भइरहेको छ र हाल अनुसन्धान कुन चरणमा पुगेको छ भन्दै प्रश्न सोधेको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान आफैमा जटिल हो र रेड नोटिसका लागि तोकिएका अन्तर्राष्ट्रिय मापदण्डहरू यस प्रकरणमा नमिलेको इन्टरपोलको जवाब उल्लेख छ। विशेष गरी मुख्य अपराध पुष्टि नभई सिधै सम्पत्ति शुद्धिकरणमा रेड नोटिस जारी गर्ने प्रक्रियामा इन्टरपोलले असहमति जनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सिफारिसमा जिल्ला अदालत काठमाडौँले गत 24 चैतमा 2082मा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सोही पुर्जीका आधारमा विभागले उनीहरूलाई पक्राउ गरी बुझाउन इन्टरपोल मार्फत गुहार मागेको थियो। गत 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा निजी निवास आक्रमण भएपछि सेनाको सहयोगमा उद्धार गरिएका देउवा दम्पति उपचारका लागि भन्दै सिंगापुर प्रस्थान भएका थिए। त्यस यता उनीहरू देश फर्किएका छैनन्। हाल उनीहरू हङकङमा रहेको अनुमान गरिएको छ र यसको औपचारिक पुष्टि हुन सकेको छैन। इन्टरपोलले पत्र फिर्ता गरिदिएपछि विदेशमा रहेका देउवा दम्पतिहरूको अनुसन्धान थप जटिल मोडमा पुगेको छ। रेड नोटिस जारी नहुँदा उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पक्राउ गरी स्वदेश फर्काउने तत्कालको कानुनी बाटो बन्द भएको छ। अब विभागले इन्टरपोलले उठाएका प्रश्नहरूको चित्त बुझ्दो जवाफ र थप ठोस प्रमाण पेश गर्नुपर्ने हुन्छ। नेपाली राजनीतिमा निकै प्रभाव राख्ने देउवा परिवारमाथि सरकारले चालेको यो कदम र इन्टरपोलले पछिल्लो जवाफले कानुनी राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। सरकार र देउवा परिवार दुवैले यसबारे अहिलेसम्म कुनै औपचारिक धारणा सार्वजनिक गरेका छैनन्।
पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव सहितका पदाधिकारीहरूलाई पक्राउ पुर्जी जारी गर्न सर्वोच्चले अस्वीकार गरेको छ। संगठित रूपमा शक्ति दुरुपयोग गरी सार्वजनिक जग्गा जथाभावी बाँडिएको भन्दै पूर्व प्रधानमन्त्रीदेखि मुख्य सचिवसम्मका उच्च पदाधिकारीहरूलाई छानबिनका लागि पक्राउ पुर्जी जारी गर्नुपर्ने मागलाई सर्वोच्च अदालतले संवैधानिक इजलासले अस्वीकार गरेको छ। कायम कुमाम र प्रधानमन्त्री सपना प्रधान मल्ल र न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद भुस्याल, डाक्टर मनोज कुमार शर्मा र डाक्टर नहकुल सुवेदी संलग्न संवैधानिक इजलासले पक्राउका लागि सरकारलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। उक्त प्रमाणमा बुधबार वैशाख 23 गते सर्वोच्चमा सुनवाई भएको थियो। यसअघि सरकारबाट संगठित रूपमा सार्वजनिक शक्ति दुरुपयोग गरी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका नाममा वन क्षेत्र, एलानी जग्गा, सरकारी जग्गा, राष्ट्रिय निकुञ्ज तथा अन्य क्षेत्रका सार्वजनिक जग्गा मनपरी बाँडेको दाबीसहित पाल्पा तानसेन नगरपालिका 9 निवासी भेषराज लुइटेलले रिट दायर गरेका हुन्। सार्वजनिक पदाधिकारीले प्रमाण नष्ट, साक्षीलाई प्रभाव पार्ने र अनुसन्धानमा हस्तक्षेप गर्न सक्ने प्रश्न समेत सर्वोच्च समक्ष उठिसकेको थियो। रिट निवेदनमाथि बहस गर्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, अधिवक्ता कपिल देव ढकाल र डाक्टर प्रेमराज सिलवालले निर्णय गरेका हुन्। निर्णयमा संलग्न पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सचिवहरूका पदाधिकारीहरूलाई पक्राउ गरेर हिरासतमा लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुरक्षा निकायको नाममा तत्काल अन्तरिम आदेश जारी गर्न माग गरिएको थियो। सार्वजनिक जग्गा बाँड्न भन्दै कार्यविधि निर्देशिका, सिफारिस, स्वीकृत परिपत्र, मन्त्री परिषदमा निर्णय यथार्थ पेश गर्ने सबै पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने जिकिर उनीहरूको थियो। सुनवाईका क्रममा पर्यावरणीय रूपमा संवेदनशील जग्गा दलाल समेत र संगठित गिरोह मार्फत जथाभावी बाँड्ने कार्य भएको जनाउने समेत इजलासलाई दिएको थियो। संवैधानिक इजलासले भने उक्त प्रकरणमा निवेदन माग बमोजिम तत्कालका लागि अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै सरकारसँग लिखित जवाफ माग गरेको छ। अब यो रिटमा सरकारबाट कारण सहितको जवाफ पेश गर्न भनिएको छ। त्यसपछि मात्र सुनवाई हुनेछ। नक्खुबाट रविलाई आफ्नो गाडीमा भगाएको प्रतिक्रियापछि विवादमा तानिएका छन् रामकृष्ण ढकाल। गायक तथा फिल्म निर्माता रामकृष्ण ढकाल विवादमा मुछिएका छन्। एक सोमा अन्तर्वार्ताको क्रममा जेनजी आन्दोलनको समयमा सहकारी ठगीको आरोपमा नक्खु जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आफ्नै गाडीमा हालेर घुइँकाएको बताएपछि उनी विवादमा फँसेका हुन्। आफ्नो निर्माण रहेको 25 गतेबाट प्रदर्शनमा आउने फिल्म मालती मङ्गलेको प्रमोसनका क्रममा उनले रवि भागेको गाडी आफ्नो र ड्राइभर समेत आफू रहेको खुलासा गरेका छन्। अन्तर्वार्ताका क्रममा त्यस कार्यक्रममा प्रस्तोताले ढकाललाई कुन रूपमा सम्झिनुहुन्छ भन्ने स्टेटमेन्टमा गत भदौ 24 गते नक्खु कारागार तोडेर रासपाका सभापति लामिछाने दलबल सहित हात हल्लाउँदै निलो गाडीमा घुइँकिएको भिडियो देखाउँछन्। त्यसपछि त्यो भिडियो हेरेपछि ढकालले आफूले नै त्यो गाडी चलाएको दावी गरेका हुन्। आफू भैँसी पार्टीमा बस्ने भएकाले जेनजी आन्दोलनको क्रममा घुम्दै जाँदा जेल नजिक पुगेको र जेल बाहिर रेस्टुरेन्टमा रविले हात हल्लाएको अवस्थामा भेटेपछि उनलाई पुर्याउनका लागि आफूले जोखिम मोलेको बताउँछन्। त्यो समयमा गाडी चलाउने ड्राइभर समेत म आफै हुँ भन्दै सुनाएका हुन्। उक्त समयमा गायक रामकृष्ण ढकालको गाडीले रवि लामिछानेलाई चढाएर लगेको व्यापक हल्ला चलेको थियो, तर ड्राइभरको कुरा बाहिर आएको थिएन। त्यति बेला सार्वजनिक भिडियोहरूमा ड्राइभरको अनुहार देखाइएको थिएन, तर अहिले ढकाल आफैले उक्त कुरा बाहिर ल्याएका छन्। उक्त खुलासापछि अहिले सामाजिक सञ्जालमा उनलाई गालीको वर्षा भइरहेको छ। यही 25 गते हलमा लाग्ने भनेको फिल्म मालती मङ्गले बहिष्कार समेतको आलोचना सामाजिक सञ्जालमा सुन्न थालिएको छ। व्यवसायी भट्ट र अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति। अदालतले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा थुनामा रहेका व्यवसायी र भट्ट अग्रवाललाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। न्यायाधीशद्वय हेमन्त रावल, दिल्लीराज श्रेष्ठ र विदुर कोइरालाको संयुक्त इजलासले अनुसन्धान गर्न अनुमति दिएको हो। अदालतले व्यवसायी भट्टलाई पाँचौं पटक र अग्रवाललाई छैटौं पटक अनुसन्धानका लागि म्याद थप गर्ने अनुमति दिएको छ। को बन्ला प्रधान न्यायाधीश?
संवैधानिक परिषदको बैठक आह्वान भएसँगै सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बन्ने भन्ने विषयमा चर्चा भएको छ। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्ने भएसँगै सम्भावित व्यक्तिहरूको चर्चा पनि तीव्र बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन बिहिबार अपराह्न 5 बजे संवैधानिक परिषदको बैठक आह्वान गरेका छन्। न्याय परिषद बैठकले वरिष्ठतातम र न्यायाधीश सपना प्रधान मल्ल सहित कुमार रेग्मी, हरिप्रसाद फुसियाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठको नाम सिफारिस गरिएको छ। संवैधानिक परिषदको बैठक बस्न नसक्दा उक्त प्रक्रिया लामो समयदेखि रोकिएको थियो। परिषदले योग्यता, अनुभव र वरिष्ठताको आधारमा उनीहरूको नाम प्रस्ताव गरेको जनाइएको छ। संवैधानिक परिषदले सिफारिस गरेका मध्येबाट एकजनालाई प्रधान न्यायाधीशका लागि चयन गर्ने संवैधानिक व्यवस्था छ। परिषदको निर्णयपछि उक्त नाम संसदीय सुनवाई प्रक्रियामा जाने र त्यहाँबाट अनुमोदन भएपछि मात्र राष्ट्रपतिबाट औपचारिक नियुक्ति हुने प्रावधान रहेको छ। प्रधान न्यायाधीश पद न्यायपालिकाको नेतृत्वदायी र संवेदनशील पद मानिन्छ। सर्वोच्च अदालतको न्यायिक कार्य सम्पादन, प्रशासनिक व्यवस्थापन तथा समग्र न्याय प्रणालीप्रति जनविश्वास कायम राख्न प्रधान न्यायाधीशको भूमिका महत्त्वपूर्ण हुने हुँदछ। त्यसो भएकाले पनि नियुक्ति प्रक्रियालाई निकै चासोका साथ हेरिएको छ। कानुनी क्षेत्रका जानकारहरूका अनुसार वरिष्ठता र कार्यसम्पादक, विगतका निर्णय तथा समग्र छवि जस्ता आधारहरू अन्तिम छनौटमा निर्णय बन्न सक्छन्। यस पटक सिफारिसमा परेका नाममध्ये वरिष्ठताका आधारमा नियुक्ति गरिएका कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र प्रधान न्यायाधीश नियुक्त हुनेछन्। अब संवैधानिक परिषदको बैठकले गर्ने निर्णयले नै देशको न्यायपालिकाको आगामी नेतृत्व तय गर्नेछ। संवैधानिकको धारा 121 उपधारा 3 सर्वोच्च अदालतको न्यायाधीशद्वय पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पद योग्य हुने उल्लेख गरिएको छ। न्याय परिषद बैठकले 3 वर्ष काम गरेको योग्यताको आधारमा 6 जना न्यायाधीशको नाम सिफारिस गरेको छ। तर प्रधानमन्त्री शाहले कसलाई प्रधान न्यायाधीश बनाउन चाहन्छन् भन्ने विषय चासोको विषय बनेको छ। प्रधानमन्त्री बालेनले आफू अनुकूलको नियुक्ति सहज बनाउन संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराएका छन्। विपक्षी दलहरूले निष्पक्ष नियुक्ति प्रक्रिया भन्दा पनि सत्ता पक्षलाई अनुकूल हुने गरी अध्यादेश जारी गरेको टिप्पणी समेत हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्ना मान्छेलाई नियुक्ति गरेर संवैधानिक आयोगलाई नियन्त्रणमा राख्न सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएको छ। 15 दिनदेखि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै मातहतमा गुरुङबारे छानबिन किन भएन? गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको 15 दिन बितिसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। बिचौलिया दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा चौतर्फी प्रश्न उठेपछि गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। तर उनी माथि लागेका आरोपबारे छानबिन गर्न सरकार र उनको पार्टी रासपाले नै कुनै अग्रसरता देखाएको छैन। वैशाख 20 गते बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठकमा पनि यस विषयमा कुनै छलफल भएको छैन। प्रवक्ता मनिष झाले जिकिर गरे, वैशाख 28 गते संसद बैठक आह्वान भएकाले छानबिन समिति गठनबारे छलफल हुन सकेको छैन, त्यसपछि हुने बताएका छन्। छानबिन समिति बनाउने विषयमा पार्टीभित्र छलफल भएको छैन। अनुशासन समितिले पनि प्रक्रिया अगाडि बढाएको छैन। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले त्यहीमै छलफल रहेको न्युज नेपाल टिभीलाई झाले बताएका हुन्। यसअघि रासपा अनुशासन आयोगका कार्यवाह प्रमुख रमाकान्त रिमालले गुरुङको सम्बन्धमा छानबिन प्रक्रिया अगाडि नबढेको बताएका थिए। गुरुङले राजीनामा नदिँदै वैशाख 7 गते केन्द्रीय समितिको बैठकले निर्णय कुरेर बसेको आयोगले स्पष्ट जवाब नआएपछि छानबिन प्रक्रिया अगाडि बढ्न नसकेको बताइएको छ। गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहकै हातमा छ, अर्थात् उनकै मातहतमा छ। स्रोतका अनुसार गृह मन्त्रालयको जिम्मेवारीमा पार्टी सभापति रवि लामिछाने आफ्नो निकटतमलाई पठाउन चाहन्छन्। गुरुङले राजीनामा दिएकै बेला गृहमन्त्री बन्नका लागि महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा र सचिवालय सदस्य दीपक बोहराले पनि दावी गरेका थिए। तर प्रधानमन्त्री शाह गृह मन्त्रालयको जिम्मेवारी अरूलाई दिन सकारात्मक देखिएका छैनन् र गुरुङमाथि लागेको आरोपमाथि छानबिन भई सफाई पाएर फर्कने सम्भावना बलियो बन्दै गएको स्रोतले दावी गरेको छ। गृहमन्त्रीमा सुदनजी नै फर्कने सम्भावना देखिन्छ। उहाँले रवि र बालेन मिलाउन सबैभन्दा ठूलो योगदान गर्नुभएको थियो, दावी गर्नुभएको थियो। त्यसैले पनि उहाँले क्लिन चिट पाएपछि आउन सक्ने दावी गरेका छन्। रविले आफ्नो निकटतमलाई गृहमन्त्री बनाउन चाहे पनि यस विषयमा प्रधानमन्त्रीसँग खुलेर कुरा गर्न नसकेको स्रोतको भनाइ छ। यतिसम्म कि बालेन र रविलाई दबावमा राख्न सुदन गुरुङले आफ्ना समर्थकलाई सडकमा समेत उतार्नु भएको छ। जनतासँग प्रत्यक्ष जोडिएको मन्त्रालय प्रधानमन्त्रीले लामो समय होल्ड गर्दा चित्त बुझेको छैन, तर खुलेर भन्न सक्ने अवस्था पनि देखिँदैन। सबै समर्थक छन् वा के गर्न सकिन्छ भन्ने कुरो रासपाले अझै छुलाउन सकेको छैन। गुरुङका समर्थकहरूले राजीनामा फिर्ता गराउन सडक प्रदर्शन गरेका छन्। अहिले पनि गुरुङकै सचिवालयले गृह मन्त्रालयको काम भूमिकामा बढाइरहेका छन्। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले दोस्रो पक्षमा छाड्न नचाहेको स्पष्ट देखिन्छ। गृह मन्त्रालयको जिम्मेवारी दिने विषयमा प्रधानमन्त्री बालेन र सभापति रवि बीच पहिले पनि मतभेद देखिएको थियो। रवि आफू निकट उपसभापति डोलप्रसाद अर्याललाई गृहमन्त्री बनाउन जोडबोड गरेका थिए। बालेनले आफू निकट सुनिल लम्साललाई मन्त्री बनाउन निकै बल जबरजस्त गरेका थिए, तर रवि र बालेन बीच मत नमिल्दा अन्तिममा गुरुङलाई गृहमन्त्री बनाइएको थियो। अहिले पनि गृह मन्त्रालयको काममा गुरुङ मन्त्री हुँदा स्वकीय सचिव रहेका जेम्स कार्कीले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल मार्फत प्रधानमन्त्री बालेनलाई सघाइरहेका छन्। गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्रीले लिए पनि गृह मन्त्रालय मन्त्री लम्साल मार्फत सबै काम भइरहेको बुझिएको छ। राजीनामा दिएको घोषणा गर्दै गर्दा पनि गुरुङले आफूमाथि लागेको आरोप अस्वीकार गरेका थिए। गुरुङले पदमा रहँदा स्वार्थको द्वन्द्व नहोस् भनेर नै नैतिकताको आधारमा राजीनामा दिएको घोषणा गरेका थिए। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले राजीनामा दिएकै हुँ। आजकै मितिदेखि राजीनामा दिन लागेको छु भन्दै पदबाट राजीनामा दिएका थिए। गत वर्ष भदौमा भएको जेन्जी आन्दोलनको क्रममा पानी बाँड्न सडकमा निस्किएका गुरुङ एकाएक जेन्जी अगुवाको रूपमा उदाएका थिए। गुरुङमा निर्वाचनको विरोध गरेका उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याललाई बारम्बार दबाब दिएका थिए। पुस 13 गते बालेन र रवि बीच 7 बुँदे सहमति भएपछि गुरुङ रासपामा प्रवेश गरेका थिए। गोर्खा 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका गुरुङले चैत 13 गते गृहमन्त्री बनेका थिए। गृहमन्त्री बने लगतै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न लगाए। उनले चर्चामा आएर कमाए पनि, चर्चा राम्रै कमाएका थिए। चैत 15 गते विवादित पृष्ठभूमिका व्यापारी दीपक भट्ट पक्राउ परे, तर सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका भट्टसँग कनेक्सन भेटिएको समाचार बाहिरिएपछि गुरुङमाथि पनि नैतिकताको प्रश्न उठेको थियो। त्यही नैतिकताको प्रश्नमा उनले राजीनामा दिएर मार्ग प्रशस्त गरेका हुन्। लिपुलेख विवादबारे रासपा संसदीय दलका उपनेता भारत चीनले गरेको सम्झौता मान्यता हुँदैन। रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले लिपुलेख क्षेत्रलाई लिएर दुई छिमेकी मुलुकहरूले गरेको व्यापारिक सम्झौता नेपालका लागि स्वीकार्य नहुने बताएका छन्। बुधबारको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पराजुलीले यस्तो बताएका हुन्। सीमा विवादको विषयमा सरकारले गम्भीरतापूर्वक लिएको बताउँदै उनले यस सम्बन्धमा कूटनीतिक नोट समेत पठाइसकेको जानकारी दिएका छन्। पराजुलीले नेपाललाई जानकारी नगराई छिमेकी राष्ट्रहरूले लिपुलेखका सम्बन्धमा गरेको त्रिपक्षीय सम्झौताप्रति आपत्ति जनाएको छ। सीमा विवाद जस्तो संवेदनशील विषयलाई उत्तेजना भन्दा पनि बढी कूटनीतिक र राजनीतिक संवादमा संवादको माध्यमबाटै समाधान गर्नुपर्नेमा समेत जोड दिएका छन्। पराजुलीका अनुसार सरकारले यस प्रक्रियालाई अगाडि बढाउन आवश्यक तयारी गरिरहेको छ। संवादबाटै समस्याको निकास निकाल्न सरकार प्रतिबद्ध रहेको छ। उनले सरकारको धारणा स्पष्ट पार्दै भने, हामीलाई जानकारी नदिई दुई छिमेकी देशले गरेको व्यापारिक सम्झौतामा हाम्रा लागि मान्य छैन। सरकारले आफ्नो तर्फबाट सीमा विवादलाई संवादतर्फ टुङ्ग्याउन स्पष्ट अडानका साथ नोट पठाइसकेको छ। उनले सरकारले आफ्नो तहबाट आवश्यक पहल कदमी सुरु गरिसकेकाले यस विषयमा धेरै टिप्पणी गरिरहनु आवश्यक नरहेको बताएका छन्। रासपा सांसदलाई दुई मन्त्रीले भने प्राथमिकताका आधारमा बजेट विनियोजन हुन्छ, मन्त्रीको ढोका नचार्नु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मन्त्री र सांसदको अन्तर्क्रिया सुरु गरेका छन्। आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा मन्त्री र सांसदले छलफल बुधबारदेखि सुरु गरेको हो। पहिलो दिन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र भौतिक मन्त्री सुनिल लम्सालले सांसदहरूसँग छलफल गरेका छन्। बजेट निर्माणको तयारी र प्रक्रियाका बारेमा जानकारी गराइएको सांसद खगेन्द्र कँडालले जानकारी दिएका हुन्। अर्थमन्त्री वाग्लेले राजस्व वृद्धि गर्ने लक्ष्य सरकारले राखेको जानकारी गराएका थिए। 12 खर्बको राजस्व सङ्कलनलाई वृद्धि गरेर 14 खर्ब पुर्याउने लक्ष्य अर्थमन्त्री वाग्लेले सुनाएका थिए। विगतका निर्माण सुरु गरिएका 3000 वटा पुल 3 वर्षभित्र बनाउने लक्ष्य रहेको सांसदहरूलाई अवगत गराएको थियो। प्रमुख सहरहरूमा धुलो मुक्त बनाउने र नाकालाई व्यवस्थित बनाउने गरी सरकारले योजना रहेको जानकारी गराएको तर्क सांसद दीपक कुमार शाह सुनसरीले जानकारी गराएका थिए। पूर्वाधार विकासका लागि भारत र चीनबाट अनुदान ऋण लिने योजना रहेको सांसदलाई जानकारी गराइएको थियो। मन्त्रीद्वय वाग्ले र लम्सालले यसपटक रासायनिक मलको अभाव नहुने जानकारी दिएका थिए। अर्थमन्त्री वाग्लेले प्राथमिकताको आधारमा बजेट विनियोजन हुने हुँदा बजेटका लागि भन्दै मन्त्रीको कक्षहरूमा चाहिँदै नचार्नु र हिँड्दै नहिँड्नु सांसदहरूलाई आग्रह गरेका थिए। सांसदहरूले मन्त्रीको ढोका ढोका पुगेर बजेट विनियोजन गर्न आग्रह गर्ने पुरानो पद्धति नदोहोऱ्याउन मन्त्री वाग्ले र लम्सालले जानकारी गराएको छलफलमा सहभागी एक सांसदले जानकारी गराएका हुन्। ती सांसदका अनुसार नयाँ सरकारले परिणाममुखी बजेट ल्याउने अर्थमन्त्री वाग्लेले जानकारी दिएका थिए। विगतका विकृति पद्धतिलाई हटाएर परिणाममुखी बजेट आउने अर्थमन्त्री वाग्लेले सांसदहरूलाई बताएका थिए। अघिल्लो सरकारहरूले ल्याएको दायित्वहरू चिर्दै बजेट निर्माण गर्न लागि अर्थमन्त्री वाग्लेले जानकारी दिएका हुन्। विकास आयोजनाहरू तोकिएको समयमा निर्माण नहुँदा त्यसबाट लागत झनै बढ्न गएको तथ्याङ्क मन्त्रीहरूले छलफलमा राखेको सांसदहरूले शाहले जानकारी दिएका छन्। बिहिबार पर्यटन, सञ्चार तथा कानुनी मन्त्रीहरूसँग सांसदहरूले छलफल गर्ने तय भएको छ। त्यसपछि अझै के गर्ने भन्ने निचोड निस्कन छ। एमालेको असहमतिका बावजुद बागमतीमा 8 मन्त्रालय राख्ने निर्णय भएको छ। बागमती प्रदेशमा 14 मन्त्रालय घटाएर 8वटा कायम गर्ने निर्णय गरिएको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाको नेतृत्वमा बसेको मन्त्री परिषद बैठकले प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीहरू कार्यालय सहित जम्मा 8 मन्त्रालय राख्ने निर्णय गरिएको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकले साउन 1 गतेबाट लागू हुने गरी प्रदेशमा रहेका 14 मन्त्रालयलाई घटाएर 8मा झार्ने निर्णय गरेको छ। उक्त निर्णयसँगै प्रदेशको 6 मन्त्रालय कार्यभार 8 मन्त्रालयमा गाभिनेछ। प्रदेश सरकारको उक्त निर्णयमा सत्तारूढ दलहरू काङ्ग्रेस र एमालेका मन्त्री विभाजित भएका थिए। एमाले र काङ्ग्रेसका मन्त्रीहरू बीच कुरा नमिल्दा करिब 2 घण्टा भन्दा लामो समय मन्त्री परिषद बैठकमा नै रोकिएको थियो। दिउँसो 3 बजेका लागि बोलाइएको बैठक एमाले काङ्ग्रेस बीच सहमति नहुँदा 5:30 बजे मात्रै सुरु भएको थियो। बैठक अघि एमालेका 6 जना मन्त्रीले छुट्टै छलफल समेत गरेका थिए। विशेष गरी प्रदेशमा कायम गर्ने मन्त्रालयको संख्या र कार्यभारका विषयमा काङ्ग्रेस संसदीय दलका नेता एवं मुख्यमन्त्री बानियासँग एमालेको कुरा मिलेको थिएन। मन्त्री परिषद बैठक अघि नै एमालेका मन्त्रीहरू प्रदेशमा 9 मन्त्रालय बनाउन माग गरिरहेका थिए। एमाले प्रदेशमा स्वास्थ्य मन्त्रालय छुट्टै राख्न माग गरेको थियो भने सहरी विकासको कार्यभार खानेपानी मन्त्रालय नराख्न अडान लिएको थियो। उक्त विषयमा मुख्यमन्त्री बानियासँग कुरा नमिल्दा एमालेका मन्त्रीहरू भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाको कार्यकक्षमा आन्तरिक छलफल बसेको थियो। प्रदेश सरकारका एक मन्त्रीका अनुसार एमालेका मन्त्रीहरूले प्रदेशमा स्वास्थ्य मन्त्रालय छुट्टै राखेर 9 मन्त्रालय बनाउन माग गरेको थियो। सहरी विकासलाई भौतिक मन्त्रालयमै राख्न उनीहरूले अडान कसेपछि मुख्यमन्त्री बानिया रिसाएका थिए। उनी प्रदेशमा आठवटा भन्दा बढी मन्त्रालय नराख्ने अड्डानमा थिए। उक्त विषयमा एमाले अड्डान नछाड्ने अवस्था देखिएपछि मुख्यमन्त्री बानियाले सबै मन्त्रीलाई बर्खास्त गर्ने चेतावनी समेत दिएका थिए। गठबन्धन परिवर्तन भए पनि आफू तयार नरहेको भन्दै मुख्यमन्त्री बानियाले 8वटा भन्दा बढी मन्त्रालय नबनाउन अड्डान राखेका हुन्। किनभने मन्त्री धेरै भएर मात्र हुँदैन, मन्त्रालयमा काम हुनुपर्ने समेत बताएका थिए। संसदको बर्खे अधिवेशन पनि बहुउद्देशीय हलमा, नयाँ बिजनेस केही छैन। आखिर किन यस्तो भइरहेको छ त? राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते दिउँसो 2 बजेका लागि आह्वान गरेको संघीय संसदको दोस्रो अधिवेशनसम्म सिंहदरबार स्थित पुतली बगैँचामा निर्माण भइरहेको संसद भवनको निर्माण कार्य पूरा नहुने निश्चित भएको छ। यो सँगै बर्खे अधिवेशनका रूपमा रहने यो अधिवेशनको सुरुवात पनि काम चलाउ बहुउद्देशीय हलमा नै बसेर हुने भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एक राम गिरीले बर्खे अधिवेशनको सुरुवात पनि बहुउद्देशीय हलबाटै हुने भएको बताएका छन्। संसद भवन निर्माण कार्य यो अधिवेशन सुरुवात नसकिने निश्चित छ। तसर्थ पहिलो अधिवेशनमा बैठक बसेको बहुउद्देशीय हलबाट अधिवेशनको सुरुवात हुनेछ। प्रवक्ता गिरीले न्युज नेपाल टिभीसँग बताएका छन्। भवन निर्माण टिमले आफूहरू जति सक्यो चाँडो निर्माण सम्पन्न गर्न लागेको बताएको छ। त्यस्तै अधिवेशनको बीचमा नै नियमित हलबाट नै बैठक सञ्चालन गर्न सक्ने सम्भावना पनि छ र निश्चित भने छैन। सरकारको नीति तथा कार्यक्रम र आर्थिक वर्षको बजेट वाचन संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरिन्छ। त्यसका लागि बहुउद्देशीय हल साँघुरो छ, तर यसअघि केही गर्न सकिएन।